नेपाल बौद्धिक परिषदको दोस्रो बैठकका अध्यक्ष आदरणीय अध्यक्षज्यू, स्थायी कमिटीका सदस्य र जनवर्गीय सङ्गठन समन्वय संयन्त्रका इन्चार्ज र यो बौद्धिक फाँटका इन्चार्ज कमरेड नेपालज्यू र उपस्थित केन्द्रीय समितिका सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम हार्दिक अभिवादन। यसको साथै भर्खरै सम्पन्न 11औं अधिवेशनले निर्वाचित गरेको यो केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई मेरो तर्फबाट ढिलै भए पनि यहाँहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको कार्यकालमा यो समितिले यो बौद्धिक परिषदका उद्देश्य लक्ष्यहरूलाई हासिल गर्न सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको निम्ति पनि यहाँहरू सबैलाई शुभकामना। यहाँ आज बैठकका अध्यक्ष, यो परिषदका अध्यक्षज्यूले सुरुमा नै एउटा प्रसङ्ग राख्नुभयो। म यो परिषदको बैठकमा पहिले पनि म आइसकेको छु, संयोगवश, त्यो पनि संयोगवश नै भनौँ, र अहिले यो दोस्रो संयोग पनि यहाँ फेरि जुड्न आएको छ। यो बैठकमा पनि म आउने, उपस्थित हुने मैले अवसर पाएको छु र यो अवसरको निम्ति यहाँको केन्द्रीय समितिलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँ मैले पार्टीको तर्फबाट यहाँहरूलाई निर्देशन दिने अथवा चाहिँ प्रशिक्षण दिने मैले त्यति आवश्यक मैले ठानेको छैन। यहाँहरू सबै विद्वान हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, त्यस कारणले त्यसको मैले त्यति धेरै आवश्यकता ठानेको छैन। किनभने यो बौद्धिक परिषद भनेको यो विशेष सङ्गठन हो। यो एउटा सामान्य अन्य जनवर्गीय सङ्गठन जस्तो होइन। यसका विशिष्ट कार्यभारहरू छन्। यसको निर्माण, यसको गठन पार्टीले यसको आवश्यकता महसुस गर्यो र सायद 48मा हो र यसको पहिलो अधिवेशन सायद 48 सालमा भएको भन्ने मैले यो दस्तावेजबाट बुझेको छु। र त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि, 82सम्म आइपुग्दाखेरि सायद 34 वर्षले पार गरेको छ। एउटा लामो यात्रा यो परिषदले चाहिँ तय गरेको छ। सायद यो बैठकले यो यात्राको समीक्षा गर्नेछ र आगामी दिनका कार्यभारहरू यसले तय गर्नेछ। यो बैठकले यो योजनाहरू, अध्यक्षजीले अहिलेको यो सङ्गठनात्मक र राजनीतिक प्रतिवेदन यहाँ अघि देखाउनु भएको थियो, त्यहाँ उहाँले यी आगामी कार्यभारहरूलाई सूत्रबद्ध गर्नुभएको छ। पक्कै पनि यो केन्द्रीय समितिले यी कार्यभारहरूलाई सफलतापूर्वक सम्पन्न गर्नेछ। यो बौद्धिक परिषद एउटा विशेष र विशिष्ट सङ्गठन हो। यसलाई मैले बुझ्दाखेरि यो चिन्तकहरूको, विचारकहरूको, यो वैज्ञानिकहरूको, खोजकर्ता, अनुसन्धानकर्ता, इनोभेटरहरू र विज्ञहरूको, विषय विज्ञहरूको यो एउटा विशेष सङ्गठन हो। यो सङ्गठन हो। त्यसकारण यो विशेष हो। यो कुनै पेसागत सङ्गठन होइन। अन्य जो हामीले जनसङ्गठनहरू र अन्य सङ्गठनहरू हामी हेर्छौँ, वर्गीय वा पेसागत सङ्गठन यो होइन। यस कारणले यो विशिष्ट सङ्गठन हो। यो विशिष्ट सङ्गठनको आवश्यकता पार्टीले महसुस गर्यो।
र यो सङ्गठनको गठन एउटा दार्शनिक मान्यता सिद्धान्तको आधारमा यसको निर्माण भएको। यसको फिलोसफी के हो भने पदार्थ र चेतनाको अन्तर सम्बन्ध के हुन्छ, विचार र सामाजिक रूपान्तरण अथवा समाजको बीचको अन्तर सम्बन्ध के हुन्छ, यो दर्शनमा यो आधारित छ यो सङ्गठन। चेतना, विचार, चिन्तन भनेको वस्तुगत जगतको मानिसको मस्तिष्कमा एउटा प्रतिबिम्ब हो, एउटा निष्क्रिय प्रतिबिम्ब होइन, एउटा सक्रिय प्रतिबिम्ब हो। र यसले पदार्थले अथवा वस्तु मानिसको मस्तिष्कमा प्रतिबिम्बित हुन्छ भने यो फेरि फर्किएर चाहिँ पदार्थतिर फर्किन्छ, यो वस्तुतिर फर्किन्छ। विचार भनेको वस्तुगत जगतका परिवर्तनका गतिका नियमहरू हुन्, त्यसको श्रृङ्खला हो। विचार भनेको, सोच भनेको, सिद्धान्त भनेको, नियम भनेको। त्यसमा वस्तुगत जगतको त्यो प्रतिबिम्ब मानिसको मस्तिष्कमा पर्छ र त्यो नियम, त्यो विचार, त्यो जो मनोगत प्रतिबिम्ब हो वस्तु जगतको चाहिँ, त्यो फेरि वस्तु जगतमा अथवा समाजमा फर्किन्छ र त्यसलाई प्रभाव पार्छ, त्यसलाई सकारात्मक नकारात्मक रूपले त्यसलाई रूपान्तरण गर्छ, त्यसलाई बदल्छ चाहिँ। यो एउटा रिलेसन चाहिँ हुन्छ। त्यसकारण आजसम्मको समाजको परिवर्तन जति भएका छन्, तपाईँले यसको इतिहास हेर्नुभयो भने त्यो कसरी यो परिवर्तन भयो, मानव जातिको उत्पत्तिदेखि, मानव समाजको उत्पत्तिदेखि यहाँसम्म आइपुग्दाखेरि हामी निरन्तर परिवर्तन, निरन्तर चाहिँ रूपान्तरण हामी देख्छौँ। तलदेखि माथितिर चाहिँ हामी त्यो रूपान्तरण, त्यो एउटा चेन्ज हामी देख्छौँ। निरन्तर एउटा रिभोल्युसन भइरहेको हामी देख्छौँ, निरन्तर एउटा एभोल्युसन हामी भइरहेको देख्छौँ र निरन्तर समाज चाहिँ परिवर्तन भइरहेको छ, हामी त्यो देख्छौँ। यो कसरी भइरहेछ त, कसले यो चाहिँ परिवर्तन गरिरहेको छ त भने त्यसलाई हामीले विश्लेषण गर्दाखेरि हामी के पाउँछौँ भने त्यहाँ विचारको, सोचको, चिन्तनको, सिद्धान्तको एउटा निर्णायक भूमिका भइरहेको हुन्छ र त्यसले समाजलाई विचारले, चिन्तनले, नीतिले, कार्यदिशाले, कार्यक्रमले, योजनाले चाहिँ परिवर्तन गर्छ, रूपान्तरण गर्छ। यो यस्तो हुँदै आएको छ। यो हामी देख्छौँ यसको अन्तर्यमा चाहिँ। त्यस कारणले विचार र समाज बिचको अन्तर सम्बन्धमा विचारले समाजलाई बदल्छ र एउटा मार्क्सवादी दर्शनको एउटा मूल प्रस्तावना मध्ये एउटा फेमस प्रस्तावना के छ भन्दाखेरि आजसम्मका विचारकहरूले, चिन्तकहरूले यो जीवन र जगतको व्याख्या मात्रै गरे, विश्लेषण मात्रै गरे, तर मुख्य कुरा चाहिँ विश्लेषण मात्रै गर्ने होइन। विचारको भूमिका भनेको विश्लेषण मात्रै गर्ने होइन, मुख्य कुरा भनेको संसारलाई बदल्ने कुरा हो। विचारद्वारा संसारलाई बदल्ने चाहिँ। त्यस कारण मार्क्सवादी दर्शन, मार्क्सवादी चिन्तन, विचार भनेको यो क्रान्तिकारी विचार हो, यो संसार बदल्ने विचार हो, संसारलाई परिवर्तन गर्ने विचार हो चाहिँ। यो ऐतिहासिक भौतिकवादमा आधारित छ। ज्ञान, किनभने अज्ञानताले चाहिँ समाजलाई रूपान्तरण गर्न सक्दैन। मार्क्सले भनेका छन् अज्ञानताले चाहिँ समाजको सेवा गर्न सक्दैन। चाहिँ ज्ञान र विज्ञान चाहिन्छ समाजलाई बदल्नको निम्ति र ज्ञान र विज्ञानको यात्रा चाहिँ धेरै कठिन हुन्छ, धेरै उकालो हुन्छ, यो सजिलो छैन। र जसले यो साहस गर्छ त्यो ज्ञानको चुचुरोसम्म पुग्न सकेर त्यसले नै यो संसारलाई बदल्छ भनेर मार्क्सले व्याख्या गरेको थिए। त्यस कारणले यो मैले यहाँ यो सबै यसको पछाडिको दर्शन, यो बौद्धिक परिषदको गठन, यसको औचित्य, यसको आवश्यकता किन पर्यो पार्टीलाई, नेपाललाई भन्दाखेरि किन समाज बदल्नको निम्ति, नेपाल बदल्नको निम्ति, एउटा समृद्ध नेपाल बनाउनको निम्ति। अहिले त छैन नेपाल त समृद्ध छ, हामी व्याख्या गर्छौँ नेपाल गरिब छ, यहाँ बेरोजगारी छ, यहाँ दुःख छ, पीडा छ, शोषण छ, उत्पीडन छ, हामी व्याख्या गर्छौँ। तर मुख्य कुरा यसलाई व्याख्या गर्ने होइन, मुख्य कुरा यसलाई बदल्ने हो, नेपाललाई बदल्ने हो। चाहिँ हामीले समृद्ध नेपाल बनाउने, एउटा दरिद्र नेपाललाई समृद्ध नेपालमा बदल्ने, त्यसमा रूपान्तरण गर्ने हो। र त्यसको निम्ति के चाहिन्छ त? त्यसको निम्ति सही विचार, विज्ञान चाहिन्छ, ज्ञान चाहिन्छ। र त्यो ज्ञान र विज्ञानले मात्रै चाहिँ हामी समृद्ध नेपाल बनाउन सक्छौँ। विचारद्वारा हस्तक्षेप गरेर हामीले चाहिँ नेपाललाई अथवा संसारलाई हामी बदल्न चाहन्छौँ। त्यस कारणले पार्टीको जुन सोच हो, कार्यदिशा हो, समृद्ध नेपाल सुखी नेपालीको निर्माण गर्ने, त्यस्तो नेपाल चाहिँ निर्माण गर्ने चाहिँ, अथवा यसलाई अलि हामीले अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा यसलाई विचार गर्दाखेरि एउटा समृद्ध संसार र सुखी मानिस, यस्तो संसार हामी निर्माण गर्न चाहन्छौँ कम्युनिस्ट पार्टीले। हामी एउटा समृद्ध संसार, विश्व, जहाँ दुःख नहोस्, जहाँ उत्पीडन नहोस्, जहाँ वर्ग नहोस् र त्यहाँ एउटा समृद्धि होस्, त्यहाँ समानता होस्, त्यहाँ कुनै भेदभाव नहोस्, हामी यस्तो संसार बनाऊ। कम्युनिस्ट पार्टीको ध्येय भनेको त्यही हो, साम्यवाद, हामी जो कम्युनिजम भन्छौँ, यस्तो समाज, यस्तो विश्व हामी निर्माण गर्न चाहन्छौँ जो समृद्ध होस्, उन्नत होस्, सभ्य होस् र यस्तो संसार हामी बनाउन चाहन्छौँ। र यो संसार जो आज जो संसार छ, यो संसारलाई हामी बदल्न चाहन्छौँ। आज जो नेपाल छ, हामी यो नेपाल हामीले स्वीकार्य छैन, हामी यसलाई बदल्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। त्यस कारणले चाहिँ कसरी परिवर्तन गर्ने त नेपाललाई अथवा विश्वलाई? पार्टीले अहिले निर्धारित गरेको, निर्माण गरेको विचार, सिद्धान्त भनेको हामीले समाजवाद, समृद्ध नेपाल भनेको एउटा समाजवादी राज्य, समाजवादी समाज त्यस्तो निर्माण गर्ने, त्यहाँ मात्रै त्यस्तो समाज अथवा त्यस्तो नेपालमा मात्रै चाहिँ नेपालीहरू सुखी हुन सक्छन्। अहिलेको दरिद्र नेपालमा चाहिँ नेपालीहरू सुखी छैनन्, दुःखी छन्। त्यो हामी त्यो गर्न चाहन्छौँ। त्यस कारणले यसको निम्ति वैज्ञानिक विचार चाहिन्छ, यसको निम्ति एउटा क्रान्तिकारी वैज्ञानिक वस्तुनिष्ठ कार्यदिशा चाहिन्छ, नीति चाहिन्छ र नेतृत्व पनि चाहिन्छ। त्यस कारणले यो गर्नको निम्ति पार्टीले यो आवश्यकतालाई महसुस गरेर यो बौद्धिक परिषदको गठन गरेको यो 34 वर्ष अगाडि चाहिँ त्यो यसको यो दर्शनमा आधारित छ यो बौद्धिक परिषद। त्यस कारणले यो पार्टीको एउटा सहायक सङ्गठन हो। विचार निर्माण गर्ने, नीति निर्माण गर्ने, योजना निर्माण गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने, एउटा इनोभेट गर्ने यो पार्टीको सहायक सङ्गठन हो। एउटा सर्वोच्च बौद्धिक सङ्गठन भनेको स्वयं पार्टी हो। पार्टी नै एउटा सर्वोच्च सङ्गठन हो। विचार निर्माणको, नीति निर्माणको, योजना निर्माणको एउटा वैचारिक सङ्गठन हो कम्युनिस्ट पार्टी भनेको चाहिँ। त्यस कारणले यसलाई वैचारिक रूपमा, राजनीतिक रूपमा यसले चाहिँ नेतृत्व गर्छ। त्यस कारणले यो तर त्यसको चाहिँ यो सहायक सङ्गठन हो, यो रूपमा चाहिँ यसको गठन गरिएको हो। त्यस कारणले मलाई लाग्छ यो विषयमा मैले धेरै व्याख्या त गर्नु पर्दैन, यसमा तपाईँहरू सबै विज्ञ नै हुनुहुन्छ, बुझ्नुभएको चाहिँ यहाँ सबै विद्वान मित्रहरू हुनुहुन्छ। अब यहाँ अध्यक्षजीले भनेअनुसार यो 99को केन्द्रीय समिति छ, त्यसमा 28 जना त PhD होल्डरहरू मात्रै छन् भन्नुभएको छ। र सबै जो यहाँ उपस्थित हुनुहुन्छ सबै आफ्नो विषयमा विज्ञ हुनुहुन्छ र विशिष्ट हुनुहुन्छ भन्ने नै मैले ठानेको छु। त्यस कारणले चाहिँ यो विज्ञहरूको, चिन्तकहरूको, रिसर्चरहरूको, इनोभेटरहरूको र विज्ञहरूको यो सङ्गठनले, यो परिषदले, पार्टीले जे अपेक्षा गरेको छ त्यसलाई पुरा गर्नेछ, गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। अब अलिकता हामी विषयमा प्रवेश गर्नुभन्दा, हाम्रो भूमिकाको विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकता हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, अवस्था, व्यवस्थाहरूको चाहिँ अलिकता विश्लेषण गर्न जरुरी छ। किन संसारलाई बदल्नको निम्ति पहिलो कुरा चाहिँ संसारलाई पहिला बुझ्नुपर्छ। संसारलाई बुझ्ने कुरा भनेको नै भौतिकवाद हो। हिस्टोरिकल मेटेरियलिजम जो हामी भन्छौँ नि, त्यो भनेको संसारलाई बुझ्ने सिद्धान्त हो भौतिकवाद भनेको। त्यस कारण संसारलाई बुझ्ने, कस्तो छ संसार, त्यसपछि बल्ल हामी चाहिँ त्यसलाई बुझिसकेपछि त्यसलाई बदल्ने सिद्धान्त, बदल्ने नीति, बदल्ने बाटो, बदल्ने अस्त्रहरूको निर्माण गर्न सकिन्छ, त्यो विचारहरूको निर्माण गर्न सकिन्छ। त्यस कारण यो कुराहरूलाई हामीले बुझ्न जरुरी छ। आजको संसार, आजको नेपाललाई हामीले बुझ्न जरुरी छ। यसलाई हामीले बुझ्दाखेरि केही सूत्रहरूमा यसलाई बुझ्न सकिन्छ। आज हामी एउटा एकाधिकारी पुँजीवाद, जसलाई लेनिनले साम्राज्यवाद भनेर परिभाषित गरे, हामी एउटा साम्राज्यवादी युग, एकाधिकारी पुँजीवादी युगमा बाँचिरहेका छौँ। आजको विश्वलाई तपाईँले हेर्नुभयो भने चाहिँ एकाधिकारी पुँजीवादीहरूको वर्चस्व भएको युग हो यो। हामी यस्तो आजको युग कस्तोमा आइपुगेको छ, आजको संसार भनेको यो ग्लोबलाइज भएको छ, अझ हुँदै गइरहेको छ, अझ बढी सङ्केन्द्रण हुँदै गइरहेको छ। हामी त्यस्तो युगमा बाँचिरहेका छौँ, एउटा ग्लोबलाइज युगमा। र अहिलेको चाहिँ संसार एउटा सानो गाउँमा परिणत भइसकेको छ भन्ने छ। एउटा कम्प्युटरको चिप्समा एवा मोबाइलको चिप्समा संसार चाहिँ खुम्चेर आएको छ क्या। त्यस्तो चाहिँ ग्लोबलाइज युगमा होइन हामी बाँचिरहेका छौँ। आजको संसार यस्तो छ। दोस्रो, आजको संसार एउटा बहु ध्रुवमा विभाजित हुँदै गइरहेको छ। एउटा बहुध्रुवीय विश्वमा आज हामी बाँचिरहेका छौँ। तपाईँ हेर्नुभयो भने सोभियत सङ्घको चाहिँ विघटन पश्चात विश्व चाहिँ एक ध्रुवीय उसमा चाहिँ भएको थियो, अमेरिका त्यसको हेड थियो चाहिँ। तर अब अहिले सोभियत सङ्घको विघटन भएको चाहिँ अब 93देखि अहिलेसम्म, अब अहिले कति 25 भयो चाहिँ। यहाँसम्म आउँदाखेरि फेरि संसार चाहिँ फेरि बहुध्रुवीयमा विभाजित हुँदै गइरहेको छ र अहिले बहुध्रुवीय चाहिँ विश्वमा छ। र संसारमा तपाईँ जो देखिराख्नु भएको छ यो बहुध्रुवीय विश्वमा चाहिँ ठुलो उथलपुथल छ। त्यो उथलपुथलहरू आन्दोलनको रूपमा, युद्धको रूपमा, विभिन्न रूपमा प्रकट भइरहेको छ। यो त यस्तो अवस्था छ। अब अहिले हामी यस्तो संसारमा बाँचिरहेका छौँ। यसलाई चाहिँ अहिले भन्दाखेरि यो फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको एरामा हामी बाँचिरहेका छौँ। उत्पादक शक्ति विज्ञान र प्रविधिले अभूतपूर्व रूपमा चाहिँ विकास गरेको छ, छलाङ मारेको छ।
र त्यस्तो अवस्थामा एउटा फोर्थ इन्डस्ट्रियल रिभोल्युसन र अब यो फिफ्थ रिभोल्युसनतिर जाँदैछ। एआईको युग, क्वान्टम यो थ्योरीको युग, बिग डाटा भन्छन्, क्लाउड भन्छन्, त्यस्तो चाहिँ युगमा यस्तो उसमा हामी आइपुगेको छ। संसार यस्तो भयो चाहिँ एआईमा आएर चाहिँ त्यो केन्द्रित हुँदै गइरहेको छ। यो स्थितिमा हामी छौँ। अहिले यस्तो युग, अहिले यस्तो चाहिँ छ संसार, धनी र गरिब बिचको चाहिँ खाडल मतलब अभूतपूर्व छ। यति गहिरो खाडल योभन्दा अगाडि थिएन चाहिँ, त्यो खाडल झन् गहिरिँदै गइरहेको छ। जो विभेद हो, धनी र गरिबको बिचको जो अन्तर हो, त्यो झन् झन् फराकिलो हुँदै गइरहेको छ। मुठीभर ट्रिलिनियर र बिलिनियर खरबपतिहरू, खरबपतिभन्दा माथिकोमा के भन्छन्, को हातमा चाहिँ विश्वको चाहिँ पुँजी सम्पदा चाहिँ के सीमित वर्ग व्यक्तिहरूको हातमा चाहिँ सङ्केन्द्रित भइरहेको छ। विश्वको डाटाहरू जो हामी हेर्छौँ भने चाहिँ बहुसङ्ख्यकहरू साधनविहीन, झन् झन् दरिद्र, बेरोजगार हुँदै गइरहेको हामी देख्छौँ चाहिँ। अहिले जस्तो हामी नेपालमा होइन, नेपालको झन्डै चाहिँ एक तिहाई, एक चौथाइ यहाँको जुन श्रमजीवीहरू हो, यहाँको चाहिँ उत्पादक शक्तिहरू चाहिँ यो विदेशमा पलायन हुन बाध्य छन्। यसको कारण के हो तपाईँ खोज्दै जानुभयो भने चाहिँ एकाधिकार पुँजीपतिहरूको उत्पीडन, शोषण को कारणले गर्दाखेरि चाहिँ यो परिणामहरू पैदा भएको छ। यो स्थिति त्यस कारणले अहिले हामीले धनी र गरिब बिचको खाडल एकदम गहिरिएको यस्तो चाहिँ संसार, यस्तो विश्व परिस्थितिमा हामी अहिले छौँ। अब अहिले विश्वको अन्तर्विरोधहरूलाई हामीले विश्लेषण गर्दाखेरि विश्वको मूल अन्तर्विरोध के हो, अहिलेको विश्वको मूल समस्या कहाँ छ, मुख्य अन्तर्विरोध। हामी मार्क्सवादीहरूले कुनै पनि समस्याको समाधान गर्दाखेरि पहिलो कुरा चाहिँ हामी मुख्य अन्तर्विरोधहरूको विश्लेषण गर्छौँ, किन त्यो अन्तर्विरोधबाट नै समस्याहरू पैदा भइरहेको हुन्छ र त्यो अन्तर्विरोधलाई हल नगरेसम्म चाहिँ हामी समस्याको हल गर्न सक्दैनौँ। त्यसमा अहिलेको मूल अन्तर्विरोध भनेको हामी के देख्छौँ भन्दाखेरि एकातिर मुठीभर एकाधिकारी पुँजीपतिहरू छन् विश्वमा, अनि तपाईँ त्यो विभिन्न रूपमा छन् ती पुँजीपतिहरू चाहिँ वर्ल्ड ब्याङ्कको रूपमा छन्, एडिबीको रूपमा छन्, अरू विश्व कोषको रूपमा छन्, विभिन्न रूपमा छन्, ठुला ठुला चाहिँ कर्पोरेट्सहरूको रूपमा छन् र त्यहाँनिर चाहिँ पुँजीहरूको सङ्केन्द्रण भइरहेछ र अहिले वित्तीय पुँजीवाद नै चाहिँ मुख्य भएको छ र त्यसले त्यसको शोषण, अहिले जो युद्ध भइरहेको छ यो युद्ध किन भइरहेको छ? अमेरिकनहरूले विश्वव्यापी रूपमा चाहिँ अब उनीहरूले युद्धहरूको चाहिँ निर्माण गर्छन्, किनभने ती वित्तीय पुँजीपतिहरूले चाहिँ कमाउनु छ, अझ बढी चाहिँ पुँजीको चाहिँ केन्द्रीकरण गर्नु छ। त्यस कारणले त्यसो गर्नको निम्ति हतियार बेच्नुपर्छ र अहिले ठुलो सबैभन्दा ठुलो बिजनेस भनेको चाहिँ हतियार आर्म्स ट्रेड हो त्यो। त्यस कारण चाहिँ विश्वमा त्यो भइरहेको विभिन्न रूपमा चाहिँ युद्धहरू अहिले चाहिँ 50 भन्दा बढी देशहरूमा युद्ध भइरहेको छ, उनीहरू विभिन्न रूपमा विभिन्न स्तरका युद्धहरू चलिरहेका छन्। अब अहिले तपाईँ हेर्नुभयो भने अब ठुला युद्ध भनेको अहिले रुस र उक्राइना बिचमा चाहिँ चलिरहेको छ। एकातिर नाटो छ, अर्कोतिर अब रुस छ।
युद्ध चले, तपाईँ मिडल इस्टमा हेर्नुभयो भने मध्यपूर्वमा त्यहाँ युद्ध चलिरहेकै छ। भारतका विभिन्न प्रान्तहरूमा विभिन्न रूपमा युद्ध चलिरहेकै छ। जब अफ्रिकी महादेशमा हेर्नुभयो, ल्याटिन अमेरिकामा हेर्नुभयो, एसियाका विभिन्न मुलुकहरूमा हेर्नुभयो भने यी नजिकै है, अब हामीले थाइल्यान्ड, बर्मा, यो वरिपरि तपाईँ हेर्नुभयो भने त्यहाँ युद्धहरू चलिरहेका छन्, कुनै न कुनै रूपमा चलिरहेको छ। भारतमा पनि नक्सलाइट मुभमेन्ट त्यो हिजो थियो, त्यो अहिले त्यहाँ चलिरहेकै छ। कश्मीरमा त चलिरहेकै छ। अस्ति भर्खरै तपाईँले इन्डियाले पाकिस्तानमाथि अब सिन्दुर, अपरेसन सिन्दुर भन्ने उनीहरूले सञ्चालन गरे चाहिँ त्यो देखिराख्नु भएको छ। भन्दाखेरि यो सबै जो परिघटनाहरू हामी यहाँ देख्छौँ त्यो भनेको एकाधिकारी पुँजीवाद र अब अर्को चाहिँ तिर चाहिँ अब आम जनसमुदाय बिचको अन्तर्विरोधको अभिव्यक्तिका रूपमा त्यो प्रकट भइरहेको छ। र संसारभरि एउटा राजनीतिक अस्थिरता हामी देख्छौँ। त्यहाँ कुनै अब हामी एउटा स्थायित्व चाहिँ स्थिरता हामी देख्दैनौँ। यस्तो चाहिँ उथलपुथल, राजनीतिक सामाजिक उथलपुथलको रूपमा हामी बाँचिरहेका छौँ। हामी त्यो कुरा नेपालमा पनि देख्छौँ। नेपाल पनि अब विभिन्न आरोह अवरोह हुँदै यहाँ आइपुगेको छ, तर नेपालमा अहिले पनि चाहिँ राजनीतिक स्थायित्व हामीले प्राप्त गर्न सकेका छैनौँ। निरन्तर नेपालको राजनीतिक अवस्थालाई हेर्दाखेरि निरन्तर त्यो एउटा अस्थिरताको एउटा प्रक्रिया, एउटा चाहिँ चक्रव्यूह, एउटा भुँडीमा फस्दै गएको हामी देख्छौँ। त्यस कारण यी सबै कुराहरू अहिले हामीले अहिलेको विश्व, अहिलेको नेपाललाई बुझ्दाखेरि चाहिँ यी केही सूत्रहरूमा हामीले बुझ्न सकिन्छ अहिलेको अवस्थालाई चाहिँ। त्यस कारणले चाहिँ अब यसलाई कसरी बदल्ने, यो अन्तर्विरोधको समाधानहरू के हो त भन्दाखेरि त्यसको समाधान भनेको हाम्रो पार्टीले निकालेको निष्कर्ष भनेको त्यसको समाधान भनेको समाजवादको स्थापना गर्नु हो, समाजवादको निर्माण गर्नु हो। समाजवादले मात्र यो व्यथिति को अन्त्य गर्छ, यो अन्तर्विरोधको चाहिँ अन्त्य गर्छ। त्यस कारण हाम्रो पार्टीले दशौं महाधिवेशनले निकालेको निष्कर्ष भनेको एउटा समृद्ध नेपाल, अहिलेको विशिष्ट हाम्रो नीति कार्यक्रमहरूको समृद्ध नेपाल, सुखी नेपालीको निर्माण गरेर त्यसको लागि चाहिँ हामीले मिसन 84 लाई सफल पार्न जरुरी छ। त्यसको लागि हामीले नेकपा एमालेलाई नेपालको निर्णायक राष्ट्रिय शक्तिको रूपमा चाहिँ स्थापित गर्ने, त्यसलाई निर्माण गर्न जरुरी छ। त्यसरी मात्रै हामी यो अन्तर्विरोधको हल गर्न सक्छौँ। यसरी मात्रै समाजवादको स्थापना गरेर, समाजवादको आधार निर्माण गरेर हामीले यी अन्तर्विरोधहरूलाई हामीले समाधान गर्न सक्छौँ, यो समस्यालाई हल गर्न सक्छौँ र एउटा दरिद्र नेपाललाई एउटा समृद्ध नेपालमा बदल्न सक्छौँ र नेपालीलाई हामी सुखी बनाउन सक्छौँ। हामीले चाहिँ ती जो दुखी नेपाली अहिले जो मुगलानमा छन् उनीहरूलाई पुनः देशमा फर्काएर उनीहरूलाई हामी सुखी खुसी तुल्याउन हामी सक्छौँ भने यो एउटा पोलिटिकल निष्कर्ष है, यो राजनीतिक कार्यदिशा अहिले नेकपा एमालेको त्यो हो। त्यस कारण अहिले हामीले यो अब यो बुद्धिजीवी परिषदको भूमिका यस सन्दर्भमा के हुन आउँछ, यो परिवेशमा होइन, यो सन्दर्भमा चाहिँ हाम्रो भूमिका के हो बुद्धिजीवी बौद्धिक परिषदको भन्दाखेरि ठिक यहीँनिर नेकपा एमालेलाई यसले वैचारिक रूपमा यसले फिडब्याक दिने हो। नेकपा एमालेको राजनीतिक कार्यदिशा, यसको विचारको समृद्धिकरण, यसको कार्यदिशाको समृद्धिकरणमा यसले सहयोग गर्ने हो। एउटा सहायक सङ्गठनको रूपमा, एउटा वैचारिक सङ्गठनको रूपमा यसले चाहिँ पार्टीलाई सहयोग गर्ने हो। यसले गर्दै आएको छ यो रूपमा निरन्तर। अब यो भूमिकालाई तपाईँले निरन्तरता दिने हो। अहिले ठोस रूपमा भन्दाखेरि यहाँ अघि हाम्रो भानुभक्तजीले, इन्चार्जजीले पनि यहाँ भनिसक्नु भएको छ, यो भदौमा पार्टीको विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशन भनेको यसको दुईटा कार्यभारहरू छन्। एउटा कुरा त्यसले चाहिँ पार्टीको कार्यदिशा, राजनीतिक कार्यदिशालाई समृद्ध गर्ने हो। अहिलेसम्मको समीक्षा गरेर त्यो कार्यदिशालाई चाहिँ परिस्थितिमा आएको परिवर्तन अनुसार चाहिँ त्यो कार्यदिशालाई समृद्ध गर्ने हो। पार्टीका रणनीति कार्यनीतिहरूलाई चाहिँ समृद्ध गर्ने हो। एउटा काम त्यो हो विधान महाधिवेशनको। त्यस कारण त्यहाँनिर ठिक यहीँनिर तपाईँहरूले पार्टीलाई वैचारिक रूपमा पार्टीको विचारको समृद्धिकरण विकासमा तपाईँहरूले योगदान गर्न सक्नुपर्छ र गर्नुपर्छ। त्यहाँ तपाईँहरूको ठोस भूमिका अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि अरू जेनरल कुराहरू हामीले गरिसक्यौँ होइन, र ठोस भनेर अहिले पार्टीलाई तपाईँहरूले वैचारिक रूपमा फिडब्याक, पार्टीको कार्यदिशालाई डेभलप गर्ने, त्यसलाई समृद्ध गर्ने, त्यसलाई अझ बढी परिमार्जन गर्नमा तपाईँहरूले भूमिका निर्वाह गर्नुपर्दछ। त्यसको निम्ति यो केन्द्रीय समितिले अहिले निर्णय गर्दाखेरि तपाईँले त्यहाँनिर गर्ने, किन अब छिटै केन्द्रीय समितिको बैठक 5 गते हुँदैछ, पोलिट ब्युरोको 2 गते हुँदैछ र केन्द्रीय समितिमा त्यो राजनीतिक कार्यदिशा, राजनीतिक प्रतिवेदन अध्यक्ष कमरेडले प्रस्तुत गर्नुहुन्छ र त्यो छलफलको निम्ति तल जान्छ र त्यो क्रममा त्यसको समृद्धिकरणमा यो बौद्धिक परिषदले निश्चित रूपमा चाहिँ यहाँ जो परिषदमा हुनुहुन्छ नेतृत्वदायी उसमा पार्टीसित पनि आबद्ध हुनुहुन्छ तपाईँहरू चाहिँ। त्यस कारण तपाईँहरूले त्यहाँ त्यो पार्टीको कार्यदिशालाई समृद्ध गर्नमा त्यहाँ भूमिका खेल्न जरुरी छ। त्यहाँ तपाईँले रिसर्च गर्नुहोस्, त्यहाँ अनुसन्धान गर्नुहोस्, त्यहाँ अध्ययन गर्नुहोस् र अहिलेसम्मको तपाईँहरूले पनि समीक्षा गर्नुहोस्। पार्टीले आफ्नो कार्यदिशाको कार्यान्वयनमा के कति उपलब्धि हासिल गर्यो, त्यो कति वस्तुगत साबित भयो र कति त्यो मनोगत साबित भयो, पार्टी कतै राइट डेभिएसनतिर गयो कि कुनै चरणमा, कतै चाहिँ अलिकता लेफ्ट चाहिँ तिर गयो कि त्यो कार्यान्वयन गर्ने क्रममा, अथवा पार्टीको चाहिँ त्यो कार्यदिशा या अलि चाहिँ सेन्ट्रिस्ट टाइपको चाहिँ भयो कि पार्टीको नीति कार्यनीतिहरू चाहिँ त्यसको चाहिँ समीक्षा गरेर अहिलेसम्मको समीक्षा गरेर चाहिँ तपाईँहरूले त्यो कार्यदिशालाई समृद्ध गर्न चाहिँ अब सहयोग गर्ने पर्छ भन्ने मलाई लाग्छ। एउटा त्यो भूमिका अहिलेको तपाईँहरूको ठोस भूमिका भनेको त्यो हो। त्यो सन्दर्भमा तपाईँहरूले विचार गोष्ठी गर्नुहोस्, कार्यशाला गोष्ठीहरू चाहिँ गर्नुहोस् र त्यसको निचोडहरूलाई चाहिँ तपाईँले पार्टीलाई एउटा फिडब्याकको रूपमा चाहिँ तपाईँले दिनुहोस्। यो एउटा भयो। दोस्रो, यो विधान महाधिवेशन को कार्यभार भनेको, दोस्रो कार्यभार भनेको पार्टीको विधान निर्माण गर्ने। पार्टीको विधान भनेको के हो भन्दाखेरि पार्टीको सङ्गठनात्मक सिद्धान्त हो, पार्टी सञ्चालनका विधि नियमहरूको दस्तावेज हो विधान भनेको। पार्टी भनेको चाहिँ विधान भनेको त्यो नेतृत्व निर्माणको सिद्धान्त हो। कसरी हामी नेतृत्व निर्माण गर्ने, एउटा नेतृत्वलाई कसरी निरन्तरता दिने, त्यो पार्टी निर्माणको सिद्धान्त पनि हो। पार्टी स्वयंमा नेतृत्व हो, राजनीतिक नेतृत्व, र त्यसमा पनि चाहिँ पार्टीका सदस्यहरू, पार्टीका विभिन्न तहका सदस्यहरू ती नेता हुन्, नेतृत्व हुन् चाहिँ त्यसको विकास कसरी गर्ने, पार्टीभित्र को अस्वस्थ प्रतिस्पर्धा अथवा पार्टीभित्रका विजातीय विचारहरूलाई कसरी चाहिँ सफा गर्ने, कसरी पार्टीलाई चाहिँ शुद्ध बनाइराख्ने एउटा कम्युनिस्ट पार्टीको रूपमा त्यो सिद्धान्त प्रतिपादन गर्ने हो, त्यो विधि प्रतिपादन गर्ने हो त्यो विधान भनेको। त्यस कारण चाहिँ यसमा अहिले यसमा हाम्रो चर्को बहस छ। अहिले पार्टीभित्र यो विधानको सन्दर्भमा विधान भनेको पार्टी नेतृत्वसित सम्बन्धित विषय हो, पार्टी नेतृत्व निर्माणसित सम्बन्धित विषय हो।
पार्टी निर्माणसित सम्बन्धित विषय हो। त्यसकारण चाहिँ यसमा अहिले यो फर्मल वा इन्फर्मल रूपमा, यो वैधानिक वा अवैधानिक रूपबाट अहिले जो बहस हामीले देख्छौँ नेकपा एमाले भित्र, बाहिर सार्वजनिक रूपमा पनि अथवा विधिविहीन तरिकाले, वैधानिक तरिकाले हामी कतिपय बहसहरू हामी सुनिरहेका छौँ र वैधानिक रूपमा पनि त्यो बहस भइरहेछ पार्टीभित्र पनि, त्यो किन विधान महाधिवेशन त आउँदैछ। त्यस कारणले यो विषयमा अब अहिले विधान महाधिवेशनले पार्टीको सङ्गठनात्मक सिद्धान्तलाई समृद्ध गर्ने हो, परिमार्जन गर्ने हो। अहिले जो हामीले पार्टीको सङ्गठनात्मक सिद्धान्त बनायौँ, पार्टीका संरचनाहरू बनायौँ, जो विधिहरू बनायौँ, त्यो कति चाहिँ वस्तुवादी भयो, त्यसले पार्टीलाई एकताबद्ध राख्न, पार्टीमा विजातीय तत्त्वहरूलाई चाहिँ अब सफा गर्न कति चाहिँ ती विधि विधानहरूले चाहिँ भूमिका खेले अथवा खेल्न सकेनन्, त्यसको पनि समीक्षा नेतृत्व निर्माणको, पार्टी निर्माणको चाहिँ अहिलेसम्मको यो दशौँ महाधिवेशनदेखि अब अहिलेसम्मको चाहिँ स्थितिको समीक्षा गरेर हामीले सङ्गठनात्मक सिद्धान्तलाई डेभलप गर्नुपर्छ, त्यो आवश्यकता पैदा भएको छ। त्यस कारण यो अहिले जो बहस छ हाम्रो विधानको चाहिँ दुईवटा धाराको विषयमा, यो विधानको 64 धारा जुन छ त्यो 64 धाराका दुईवटा उपधाराहरू थिए। त्यसमा चाहिँ पहिलोमा दुई कार्यकालको धारा र दोस्रोमा 70 वर्षको उमेर हद। यो जो धारा एमाले सायद यो कुन चाहिँ महाधिवेशनमा यो पारित गरेको यो विधान चाहिँ यो नौमै गरेको थियो कि आठौँ हो कि नौमा, आठौँमा हो, नौमा हो कि। त यो जुन धारामा अहिले बहस छ यो के हो? यो सैद्धान्तिक प्रश्न हो, यो सङ्गठनात्मक सिद्धान्तसित रिलेटेड प्रश्न हो। र नेकपा एमाले जो नौ अथवा दशौँ महाधिवेशनमा र विधान महाधिवेशनमा जो त्यो बनायो, त्यो किन बनायो र त्यो जो त्यो प्रयोग पनि गर्यो, यहाँसम्म आउँदाखेरि त्यसलाई प्रयोग पनि गरियो चाहिँ, र त्यो प्रयोगबाट के परिणामहरू पैदा भए होइन, त्यो हामीले हेर्न जरुरी छ। त्यो सिद्धान्तलाई डेभलप गर्नको लागि त्यसलाई संशोधन गर्ने वा त्यसलाई निरन्तरता दिने, त्यो यो कुराहरू सबै वर्गहरू, वर्गीय पार्टीहरूमा पनि यो नियम लागू हुन्छ। सबै वर्गहरू, किन पार्टी भनेको चाहिँ वर्गहरूको राजनीतिक एउटा सङ्गठनात्मक अभिव्यक्ति हो त्यो पार्टी भनेको चाहिँ। त्यस कारणले चाहिँ त्यो सबै वर्गहरूमा यो समस्या हुन्छ। यो चाहे सोभियत सङ्घको त्यहाँको कम्युनिस्ट पार्टी अथवा त्यहाँको पार्टीमा होस्, चाहे चिनिया होस् अथवा अमेरिकाको चाहिँ पार्टी होस् अथवा युरोपका पार्टीहरूले आफ्नो पार्टीलाई एक ढिका गर्ने र नेतृत्वको निरन्तर चाहिँ विकास गर्ने र त्यसलाई सुदृढ गर्ने ती पार्टीहरूले पनि चाहिँ विभिन्न सिद्धान्तहरू, सङ्गठनात्मक सिद्धान्तहरू निर्माण गरेछ र जसले चाहिँ सही सिद्धान्त, एउटा वस्तुवादी वैज्ञानिक सिद्धान्त निर्माण गरे, ती पार्टीहरू, ती राजनीतिक पार्टीहरू सफल पनि भए। त्यहाँ उनीहरू सत्तामा पुग्न अथवा त्यो समाजलाई रूपान्तरण गर्न, त्यो देशलाई रूपान्तरण गर्नमा ती सफल पनि भएछ। त्यस कारण चाहिँ यो ठुलो विषय हो, यो ठुलो सैद्धान्तिक प्रश्न हो। र अहिले चाहिँ हामीले यो विधान महाधिवेशनमा सङ्गठनात्मक सिद्धान्त जो हामीले प्रतिपादन गऱ्यौँ त्यसको एकदम गम्भीर समीक्षा गरेर त्यो सिद्धान्तलाई डेभलप गर्नुपर्ने आवश्यकता देखिन्छ। एमालेलाई कसरी एक ढिक्का बनाउने, एमालेको नेतृत्वलाई चाहिँ कसरी हामी अगाडि बढाउने, तपाईँले त्यो सङ्गठनात्मक सिद्धान्तलाई तपाईँले डेभलप नगरिकन तपाईँ मिसन 84 सफल गर्न सक्नुहुन्न। तपाईँ नेकपा एमालेलाई चाहिँ एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा चाहिँ निर्माण गर्न सक्नुहुन्न। त्यो कुराहरू त्यो सङ्गठनात्मक सिद्धान्तसित पनि जोडिएको छ। नेकपा एमाले त एउटा राजनीतिक सङ्गठन हो, त्यस कारणले चाहिँ तपाईँले नेकपा एमालेलाई एउटा निर्णायक शक्तिको रूपमा चाहिँ स्थापित गर्नको लागि चाहिँ त्यो सङ्गठनात्मक सिद्धान्तसित त्यो जोडिएको छ।
त्यो नेकपा एमालेको राजनीतिक कार्यदिशा, नीति कार्यक्रमहरूसित त्यो जोडिएको छ। यो मिसन 84 र अब अहिले निर्णायक शक्तिको जो हामीले कुरा गरिरहेका छौँ, यो त्यो दुईटा पक्षसित चाहिँ अभिन्न रूपमा जोडिएको छ। त्यस कारणले यसमा यो बौद्धिक परिषदले तपाईँहरूले अलि गम्भीर रूपमा त्यो सङ्गठनात्मक सिद्धान्तको पनि त्यसको कार्यान्वयन र त्यसले चाहिँ उत्पन्न गरेका परिणामहरूलाई अब गम्भीर रूपमा समीक्षा गरेर चाहिँ अगाडि बढ्न जरुरी छ। किनभने अहिले पार्टीको स्थिति त्यति सकारात्मक छैन। यहाँसम्म आइपुग्दाखेरि पार्टीको स्थिति चाहिँ त्यति सकारात्मक छैन। यहाँ पूर्वोक्त कमरेडहरूले पनि भन्नुभयो। त्यस कारणले यसलाई फेरि ट्र्याकमा ल्याउने, पार्टी अहिले एक ढिक्का छैन। त्यस कारणले पार्टीलाई यो हामीले विगतमा यो महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पनि चाहिँ यसलाई गम्भीर रूपमा चाहिँ यो विषयमा छलफल गरे हो। केन्द्रीय समितिका बैठकहरूमा, पोलिट ब्युरो र स्थायी कमिटी र सचिवालयमा हाम्रो निरन्तर चाहिँ यो विषयमा छलफल चलिरहेको छ। पार्टीको जो अहिलेको जो अवस्था छ, त्यो अवस्थाको बारेमा हाम्रो निरन्तर छलफल चलिरहेको छ। त्यसै कारण अहिले पार्टीको अवस्था ठिक छैन। हामीले दशौँ महाधिवेशन गर्दाखेरि पार्टीको सदस्यहरू हाम्रो त्यहाँ नवीकरण भएकोमा 11 लाखको डाटा आएको थियो कि झन्डै 11 लाखको डाटा थियो। हामी चाहिँ चुनाव पश्चात अर्को उसमा चाहिँ समीक्षा गर्दाखेरि त्यो घटेर 5.5मा झऱ्यो कि 5,46,000 यस्तै वरिपरिमा त्यो झऱ्यो त्यो नवीकरण चाहिँ पार्टीको सदस्य सङ्ख्या। अहिले चाहिँ नवीकरण गर्दाखेरि त्यो 5.5 लाख पनि त्यो घटेर आएको छ। र तल जो नवीकरण चाहिँ पार्टी सदस्यहरूको जो नवीकरण हुँदाखेरि चाहिँ अब धेरैजसो ठाउँमा 50% भन्दा माथि गएकै छैन, थोरै गएको छ र नवीकरण चाहिँ त्यति गर्न मानिरहेका छैनन् पार्टी सदस्यहरू भन्ने रिपोर्ट आइरहेको छ। भन्दा यसले के देखायो त भन्दाखेरि चाहिँ कि हाम्रो जो पार्टी सञ्चालनको विधि, पार्टी नेतृत्वको निर्माणको नीति विधिमा कतै हामीले त्रुटि गरेनौँ अथवा त्यो सिद्धान्तहरू, त्यो नीति विधिहरूलाई कार्यान्वयन गर्ने क्रममा कहीँ हामी डेभिएट त भएनौँ, कहीँ विचलित त भएनौँ वैचारिक हिसाब किताबले, होइन? यसको चाहिँ गम्भीर रूपमा समीक्षा गर्न जरुरी छ। त्यस कारणले यो कुराहरू अब अहिले विधान महाधिवेशनमा पक्कै पनि चाहिँ गम्भीर रूपमा छलफल हुनेछ। पार्टीको चाहिँ सङ्गठनात्मक स्थितिको चाहिँ गम्भीर रूपमा समीक्षा भएर चाहिँ पार्टीलाई फेरि ट्र्याकमा कसरी लिएर आउने र पार्टीको विस्तार र सुदृढीकरण, विगतको चाहिँ केन्द्रीय समितिले यो प्रतिनिधि परिषदको बैठकले पनि चाहिँ यो पार्टीको शुद्धिकरण र चाहिँ सुदृढीकरणको योजना ल्याएको थिएछ र यो 81 साललाई चाहिँ शुद्धिकरणको वर्षको रूपमा चाहिँ अगाडि बढाउने भन्ने पनि हामीले निर्णय गरेका थियौँ। किन त्यो आवश्यक पार्टी अशुद्ध हुँदै गइरहेको छ, पार्टीमा विकृतिहरू बढ्दै गइरहेको छ, पार्टीले आफ्नो चरित्र एउटा वर्गीय चरित्रबाट त्यो च्युत हुँदै गइरहेको छ। त यो हो। त्यस कारणले चाहिँ अब अहिले जो आउँदै चौतर्फी चाहिँ एट्याक चाहिँ जो कुरा अहिले आइरहेको छ एमाले माथि चाहिँ यो किन भइरहेको छ? जनताको आकर्षण चाहिँ हामीबाट अलिकति घट्दो छ, त्यो बढ्दो होइन कि यो निर्वाचन पश्चात त्यो घट्दो चाहिँ देखिएको छ। त्यस कारणले यो सबैको पछाडि हाम्रो पार्टीको चरित्र होइन, हाम्रा नीतिहरू, हाम्रा सिद्धान्तहरू चाहिँ कहीँ न कुनै न कुनै रूपमा चाहिँ त्यहाँ जोडिएका छन्। त्यस कारणले यसको गम्भीर समीक्षा हामीले गर्न जरुरी छ। त्यस कारणले मैले यहाँ तपाईँहरूको यो बौद्धिक परिषदलाई पार्टीको तर्फबाट एउटा निर्देशभन्दा पनि सुझाव के हो भने तपाईँहरूले पार्टीलाई एउटा वैचारिक र राजनैतिक रूपमा चाहिँ फिडब्याक दिन जरुरी छ। र अब अहिले सरकारले शासकीय स्वरूप, शासकीय सुधार आयोगको गठन गरेको छ सुशासनको निम्ति। सुशासन चाहिँ अब भङ्ग हुँदै गइरहेको छ। सुशासन हामीले चाहिँ कायम गर्न सकिरहेका छैनौँ देशमा। त्यस कारणले यसलाई कसरी कायम गर्ने, त्यसको निम्ति चाहिँ अब अहिले सुशासनका सिद्धान्त, नीति, विधि, कानुनहरू, संरचनाहरू निर्माण गर्नको निम्ति त्यसमा सुधार ल्याउन अहिले जो विद्यमान जो स्थिति छ त्यसमा चाहिँ परिवर्तन गर्नको लागि, सुधार गर्नको लागि एउटा आयोग गठन गरेको छ। त्यहाँ पनि तपाईँहरूले सरकारलाई, अहिले सरकारको नेतृत्व अहिले हाम्रै पार्टीले गरिरहेको हुनाले पार्टीलाई तपाईँले शासकीय सुधार कुन कुन बिन्दुहरूमा, पोइन्टहरूमा, क्षेत्रहरूमा के के गर्न जरुरी छ तपाईँले त्यसमा चाहिँ रिसर्च गर्नुहोस्। अहिलेसम्मको अभ्यास जो विभिन्न सरकारहरूले गरे चाहिँ जो सुशासन कायम गर्न सकेनन् चाहिँ र त्यसकोमा चाहिँ तपाईँहरूले फिडब्याक दिनु, सुझाव दिनु चाहिँ यो तपाईँहरूको अब यो विषय विज्ञहरू जो हुनुहुन्छ यसमा अलिकति रिसर्च गरेर चाहिँ अब यसमा पोलिटिकल र एडमिनिस्ट्रेटिभ नै एउटा सुधार गर्नको लागि चाहिँ तपाईँहरूले फिडब्याक दिने, यो पनि तपाईँहरूको लागि एउटा ठोस कार्यभार हुनसक्छ अहिलेको लागि चाहिँ। अर्को चाहिँ हामीले अहिलेको जो सरकार बनाउँदाखेरि यो सरकार जुन बन्यो के कारणले किन बन्यो भन्ने सन्दर्भ पनि हामीले बुझ्नु जरुरी छ। र जो अहिले नेपाली काङ्ग्रेससित जो भिन्न वर्गको चाहिँ राजनैतिक पार्टी हो त्यससित हामी एलायन्स गर्न किन बाध्य भयौँ, एलायन्स गरेर चाहिँ यो जो अहिलेको संयुक्त सरकार बनेको छ चाहिँ त्यो किन बन्यो, त्यो बन्नुको पछाडि जो सात बुँदे जो सहमति छ त्यहाँ तपाईँले त्यसलाई अहिले अध्ययन गर्नुभयो भने चाहिँ त्यसको चाहिँ एउटा मूलभूत चाहिँ त्यो बुँदा भने के हो भन्दाखेरि राजनीतिक अस्थिरताको अन्त्य गर्न अथवा राजनीतिक स्थायित्वको निम्ति यो संयुक्त सरकार निर्माण गरिएको छ। सुशासनको निम्ति यो संयुक्त सरकार निर्माण गरिएको हो र समृद्धिको निम्ति देशको अर्थतन्त्रलाई फेरि ट्र्याकमा ल्याउने त्यसको निम्ति यो चाहिँ अब संयुक्त सरकार बनेको।